तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, किङ कोब्रा सर्प चाहिँ गइसक्यो। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। मेरो घर बाराको सिमडा हो। अहिले म रौतहटमा चाहिँ आएको छु। यहाँनिर चाहिँ घरभित्र चाहिँ किङ कोब्रा सर्प पसेको छ, जसलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ। र त्यो सर्प पसिसकेपछि हामी डिभिजन वन कार्यालय रौतहटको टिमसहित सर्प उद्धार गर्नलाई चाहिँ आएका छौँ। सर, अहिले हामी कुन वनबाट आएको? डिभिजन वन कार्यालय होइन?
चन्द्रगिरी रौतहट।
र अहिले हामी कुन ठाउँमा छौँ?
अहिले हामी बेतौना, चन्द्रपुर 8 बेतौना।
बेतौना चन्द्रपुर 8।
ढिलो नगरिकन अब सर्प समाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
एउटा किङ कोब्रा सर्प निक्लेको छ होइन, साप समात्ने मान्छे आउनु भएको छ।
यहीँ छ सन्तपुर बजारमा।
सन्तपुरको छ।
एकछिनपछि भिड कम भएपछि
धेरै भिड भयो है, यस्तो भिडमा हुँदैन के, काम गर्ने गाह्रो पर्छ। ठिक छ, नम्बर सेभ गरेर राख्नु होला, सबैलाई नम्बर दिनु होला।
त्यही टिकटकमै थियो त।
त्यस्तो गाह्रो साह्रो पऱ्यो भने मलाई फोन गर्नु होला। मेरो नाम दीपक नेपाल।
हजुर नम्बर भन्छ त हजुर।
97 45 54 56 56।
97 45 54 56। दीपक नेपाली।
दीपक नेपाल। दर्शकबिनहरू, अब ढिलो नगरिकन साप निकाल्न गइरहेको छु। तपाईँले चाहिँ देखिरहनु भएको छ, एकदमै धेरै भिडभाड छ। तर पनि अब मान्छेहरूलाई सम्झाउँदाखेरि मान्छेहरूले चाहिँ मानिराखेनन् होइन। तर अब म ढिलो नगरिकन साप निकाल्न गइरहेको छु है। ल, म साप निकाल्न गएँ है। दाइ तपाईँ यहाँ आउनु। तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि अलिक परै बस्ने होइन, तपाईँले यो समातेर बस्दिनु है। यो समातेर बस्नु है, अहिले पछि भन है, केही गर्नु पर्दैन। दर्शकबिनहरू, अब म ढिलो नगरिकन किङ कोब्रा सर्प निकाल्न गइरहेको छु। यो चाहिँ यहाँभित्र छ। अब यो साप कस्तो अवस्थामा छ त्यो पनि तपाईँहरूलाई चाहिँ देखाउने छु। यति मेहनत गरेर चाहिँ सर्प समाइरहेको छु। कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अब साप कस्तो अवस्थामा छ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु म। हेर्नु होला, साप चाहिँ त्यहाँनिर बसिरहेको छ र साप एकदमै रिसाएको अवस्थामा छ। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ, साप चाहिँ एकदमै रिसाएको अवस्थामा छ र यसलाई चाहिँ ह्यान्डल गर्नलाई पनि एकदमै गाह्रो हुने खालको चाहिँ छ है। ल है, भाग्न रेडी भएर बस्नु होला है तपाईँहरू, यो आइहाल्छ है। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ साप चाहिँ कसरी ठालो परिरहेछ। यो साप चाहिँ एकदमै ठुलो छ है।
अगाडिको मान्छे हिँड्नु न, भिडियो गर्ने मान्छे। यता यो के गरेको?
तपाईँहरू उता जानु है, उता जानु। त अलिकति साइडमा बसेँ। भाग्नु भाग्नु मान्छेहरू भाग्नु।
पुरै उहाँ अगाडिसम्म गरेको छ। जाली। ए भाग्नु तपाईँहरू यार, भाग्नु न उता, भाग्नु भाग्नु आइसक्यो। हट्नु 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 तपाईँ उता हेर्नु, उता हेर्नु, उता हट्नु न, हट्नु उता, भाग्नु भाग्नु यता अरे यता, भाग्नु भाग्नु भाग्नु। तपाईँहरू जानु उता यार, अहिले आउँछ क्या हातै लाएर।
धन्यवाद धन्यवाद ल बाबुलाई धन्यवाद। ल पूजा गर, पूजा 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 ल।
लोग में के हटले हटलाई से के न होले न है तो काम
ल ल बाबुलाई यसको उपलक्ष्यमा है ल पार्टी लगाइदिएको। सर, ओ सर पुरस्कार दिएँ मैले।
है अलि तपाईँहरू अलिक पछाडि बस्नु। एकछिन एकछिन मेरो कुरा सुन्नु होला है। एकछिन एकछिन 5 मिनट चुप लाग्नु है, कोही पनि नबोल्नु। मेरो नाम चाहिँ दीपक नेपाल हो है। मेरो नाम दीपक नेपाल हो र मेरो घर बाराको सिमडा हो।
अनि यो सर्प भनेको चाहिँ मेरो युट्युब च्यानल छ, तपाईँहरू त्यसमा भिडियो हेर्नु होला। युट्युब च्यानलको नाम दीपक नेपाल स्नेक हो होइन। त्यसमा भिडियो हेर्नुभयो भने सबै साँपहरूको बारेमा मैले बताइरहेको हुन्छु। यो साँप भनेको चाहिँ जुन हाम्रो शिवजीको घाँटीमा बस्ने साँप हो। यसलाई जसले जसले मारे त्यो मान्छे अहिलेसम्म बाँचेको पनि छैन। यसलाई मार्ने मान्छेको घरको मान्छेहरू मरिरह है। त्यही भएर यसलाई मार्नु हुँदैन। यसलाई मार्यो भने 10 वर्ष जेल हुन्छ है। र यो सर्प हाम्रो गाउँठाउँमा आएर घुम्दियो भने नि जति पनि हामीलाई टोकेर मार्ने विषालु साँपहरू यसले खान्छ। यसलाई चाहिँ नागको पनि नाग भनेर चिनिन्छ। जङ्गलमा आगो लागेको भएर चाहिँ यो गाउँ बस्तीमा पस्या हो। यस्तो साँपहरू आयो भने कसैले मार्ने ओर्ने काम नगर्नु होला, ढोका लगाएर राख्नु होला, नजिकैको प्रहरी कार्यालय वन कार्यालयमा खबर गर्नु होला है। त्यसपछि म आएर यसलाई समातेर लगेर धेरै टाढो जङ्गलमा छोडिदिन्छु है त।
आउनु चढाउनु इच्छुक मान्छेहरू आउनु होला। चढाउँछु भन्ने मान्छे त आउनु होला है। भोलि फेरि चढाउनु पाइनँ भन्ने कुरा गुनासो नआयो। हाम्रो आँगनबाट उठाएर लग्यो, हाम्रो के चढाउनु पाइनँ भन्ने गुनासो नआयो होइन।
हामीले त दीपक नेपालजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिउँ।
97 45। हजुर।
97 45
54 56 56।
54
ठिक छ।
दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किंग कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ हामी मानव बस्तीभन्दा एकदमै टाढा आएका छौँ। तपाईँले देखिरहनु भएको छ, एकदम भयङ्कर ठुलो जङ्गल छ र यहाँ नजिकै पानी पनि छ है। र हामीसँग वन कार्यालयको टिम पनि हुनुहुन्छ। सर, अब यो साँपलाई छोडिदिउँ है अब।
हुन्छ, अब यसलाई हामीले
र तपाईँहरू सबैजनाले चाहिँ भिडियो गर्नु होला। पहिला चाहिँ म सर्पलाई, सर तपाईँलाई के भन्न मन छ?
उहाँको सरको पनि हल्का इन्टरभ्यू त्यसोमा हालिदिउँ न।
सबभन्दा पहिला त नमस्ते, म अनिल कुमार महतो, वन अधिकृत, अहिले डिभिजन वन कार्यालय रौतहटमा कार्यरत छु। र दीपकजीलाई म विशेष धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट र मेरो कार्यालयको तर्फबाट, किनकि हामीले यो जुन सर्प जुन छ, यो वन्यजन्तु, यो त इन्डेन्जर्ड स्पेसिस हो, लोप हुन लागेको स्पेसिज हो। यसलाई चाहिँ हामीले जोगाउनुपर्छ। हामी टाइममा नपुगेको भए, उहाँ टाइममा नआइदिएको भए सायद यो गाउँलेहरूले मारिदिन्थ्यो र केही गरिदिन्थ्यो। त्यसको लागि म दिपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र अब चाहिँ यसलाई चाहिँ प्राकृतिक वासस्थानमा छोडिदिउँ। ऊ चाहिँ उसको चाहिँ जुन बाँच्ने अधिकार सबै जीवको छ, त्यो चाहिँ हामीले चाहिँ सबै जीवको चाहिँ महत्त्व बुझेर त्यही हिसाबले गर्नुपर्छ। र वातावरण, जैविक विविधता सबैको लागि यो महत्त्वपूर्ण चिज हो। र त्यसको लागि फेरि पनि म उहाँलाई धेरै धेरै दिपकजीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तो किसिमको कहीँ केही भयो भने म उहाँबाट यस्तै किसिमको सहयोगको अपेक्षा पनि राखेको छु भन्दै मेरो त्यही भनाइ।
र तपाईँहरू सबैजनालाई धन्यवाद है। र अब म ढिलो नगरिकन साँप निकाल्न गइरहेको छु र सर्प रहेको छ किङ कोब्रा है। र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरू अलिकति पर बस्दिनु होला है। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो किङ कोब्रा सर्प चाहिँ गइसक्यो पानीमा। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिहाल्नुभयो, मेरो काम के कस्तो लाग्यो। र अर्को कुरा के छ भनेदेखि यो सर्प घरभित्र पसिसकेपछि यो हामीलाई टोक्न लागेको यसलाई मार्नुपर्छ भनेर पनि कतिजनाले मार्ने चाहिँ कोसिस गरिरहेको थिए होइन, तर मार्नु हुँदैन भन्ने मान्छे कतिजना त्यहाँ पुगेको पनि थिए। र त्यसपछि चाहिँ त्यो सर्पलाई चाहिँ समातेर झोलामा हालेर ल्याउने बेलामा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ छेउमा गएर काम्ने ओर्ने गर्नुभयो। यो चाहिँ नाटक मात्रै हो, एउटा चाहिँ फोबिया नामको एउटा बिमारी हुन्छ। कोही मान्छे मरिरहेछ भनेदेखि त्यहाँ हामी पनि गयौँ भने अलिकति रुन मन लाग्छ, त्यस्तै त्यहाँ अलिकति मान्छेले धार्मिक एउटा माहौल भएको भएर चाहिँ त्यो अलिकति चाहिँ भनौँ न एक हिसाबले चाहिँ नाटकै गरेको हो त्यो काम्ने ओर्ने। त्यहाँ देउता सेउता केही पनि आएको होइन, तपाईँले यस्तो कुरामा विश्वास नगर्नु होला। र सबैभन्दा ठुलो देउता भनेको नै यो नागभवन हो। नागभवनको देउता चाहिँ कसैको जिउमा पनि आउँदैन, मान्छेको जिउमा आउँदैन। मान्छे भनेको कामै नलाग्ने चिज हो है, त्यही भएर चाहिँ मान्छेको जिउमा देउता आउँदैन। त्यही भएर यस्तो कुराहरूमा तपाईँले विश्वास नगर्नु होला। असली भगवान बनेको नाग भगवान हामीले छोडिहाल्यौँ, यो नै सबैभन्दा ठुलो कुरा हो। र यस्तो कुरामा मात्रै विश्वास गर्नु होला, त्यो काम्ने ओर्ने कुरामा विश्वास नगर्नु होला है।